हेलो गाइज, हाम्रो नर्मल्ली लगभग लगभग हाम्रो सेटअपहरू जोइन भइसक्न लागेको छ। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ म युट्युब भिडियोहरू बनाउने गर्थेँ। अब फेरि पनि मैले चाहिँ नयाँ सुरुवात गरेको छु र त्यसको लागि केही चाहिने आवश्यक सामानहरू चाहिँ मैले जोडजाड गरिरहेको छु र कतिपय सामानहरू अनलाइन गरेको छु, आउन बाँकी छ। र त्यसमा हाम्रो सहयात्री अब यात्रामा साथ दिने केही सामानहरू चाहिँ मैले यहाँ अर्डर गरेर कतिपय चाहिँ लोकेसनमै गएर ल्याइसकेको छु। म तपाईँहरूलाई सो गर्छु। Here we go. जस्तै कि यहाँ देख्नु भएको छ, पहिलो हाम्रो सहयात्रामा चाहिँ यहाँ काम दिने एकदमै यो क्याननको R50 mirrorless camera यो चाहिँ भयो। यो चाहिँ मैले लोकेसनमा गएर ल्याएको थिएँ भने यसमा आएको यो चाहिँ 18 टु 45 हो, यो चाहिँ 18 टु 45 को लेन्स यो सेटमा आएको। यो लेन्सले नर्मल काम चाहिँ गर्छ तर धेरै राम्रो चाहिँ गर्दैन। त्यसको लागि मैले छुट्टै नै यो एउटा लेन्स लिएर आएको छु, यो चाहिँ सेपरेट किनेर ल्याएको। अनि त्यसमा फेरि अहिले चाहिँ मैले आफ्नै फोनबाट मोबाइलबाट रेकर्ड गरिरहेको छु भने अब रेकर्डको लागि भोइस राम्रोको लागि चाहिँ डिजेआईको मिक मिनी 2 भन्ने यो अर्डर गरेको छु। यसमा चाहिँ यहाँ छ यसको एडेप्टर, यो चाहिँ लिने अनि यो चाहिँ भोइस फाल्ने, यो चाहिँ माइक्रोफोन भनौँ न, स्पेसल्ली यसले काम गर्छ र यो पनि चाहिन्छ। लगभग लगभग हुन लाग्यो, कतिपय सामानहरू छ अनलाइन गरेको छु, जस्तै कि ट्राइपोडहरू अनि अब गिम्बलहरू चाहियो, तिनीहरू आउन बाँकी छ, अनलाइन गरेको छु। नर्मल्ली भिडियो बनाउनको लागि तिनीहरू चाहिएन र अहिले चाहिँ त्यही भएर भिडियो बनाउन अप्ठ्यारो पनि भइरहेको छ मलाई सर्ट गर्न। अनि यति चाहिँ सेट पुरा भएको छ हाम्रो रेकर्ड गर्नको लागि। मोबाइल बिग्रेको अवस्थामा पनि यहाँदेखि चाहिँ हुन्छ, तर यहाँबाट चाहिँ धेरै क्वालिटी राम्रो आउने भएकोले यो त्यति धेरै महँगो सामान चाहिएन, तर पनि यहाँदेखि काम चाहिँ चल्छ। यो डिजेआईको मिनी 2 यो माइक चाहिँ लगभग लगभग रोमानियामा म छु, तपाईँ कहाँ हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ। रोमानियामा चाहिँ यो 350 ल्याइ पर्छ, नेपालको लगभग त्यस्तै 10-12 हजार होला। भनेपछि यो क्याननको यो मिररलेस क्यामेरा चाहिँ यहाँको लगभग 3400-3500 पर्छ। यो भनेको चाहिँ नेपालको 1 लाख माथि नै पर्न गयो। अनि यिनीहरू सेटअप गरेपछि चाहिँ भिडियोहरू, अबको भिडियोहरू चाहिँ म यो माइकबाट म चाहिँ सर्ट हान्नेवाला छु। यहाँबाट आउन सक्छ, यहाँबाट तपाईँहरूलाई देखाएको है। अबको हाम्रो यात्रामा चाहिँ साथ दिने यो हाम्रो सेटअप सामानहरू, हाम्रो सहयात्री तिनीहरू भयो। अब यो तपाईँहरूलाई यही जानकारी गराउनु थियो। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ म युट्युब भिडियो बनाउँथेँ, अब फेरि नयाँ सुरुवात गरौँ भन्ने हो। फोटो भिडियोग्राफीहरू तपाईँहरूलाई यही देखाउनु थियो, तपाईँहरूलाई मैले यही भन्न चाहिरहेको थिएँ। अबको हाम्रो यात्रामा चाहिँ जति पनि चाहिने सामानहरू तपाईँहरूले देखिसक्नुभयो। यो हाम्रो माइक, क्यामेरा, लेन्स यहाँ छँदैछ। भिडियोग्राफीको लागि एकदमै राम्रो यसले काम गरिहाल्छ। र हाम्रो यो माइकदेखि चाहिँ अब आउन छ, यो चाहिँ म्याग्नेटिकबाट। हस् त, यो भिडियोमा यति नै। Thank you so much. आजलाई यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला। Keep watching.